नमस्कार सबैजनालाई, म सुबिन थापा आज डे 7 मा अपरेटर इन पाइथन लिएर आएको छु। हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ हजुरहरूले कमेन्टमा सोध्न सक्नुहुनेछ, म रिप्लाई दिने प्रयास गर्नेछु र हामी जाऊँ स्क्रिनमा।
अपरेटर भनेको operator are symbol that perform mathematical calculation or logical operation on value or variable. हामीले सम is equal to यहाँ भिएस कोडमा देख्नु भइरहेको थियो, यहाँ तल हेर्नु है त, म यसलाई कमेन्ट गरिदिएँ। सर यहाँ देख्नु भइरहेको छ न, मैले नम्बर 1 भनेको चाहिँ 31 लेखेँ नि होइन, नम्बर 2 is equal to 40 भने होइन, अनि sum is equal to number 1 plus number 2 छ नि, यो जुन प्लस छ नि सर होइन, त्यसलाई नै अपरेटर भनिन्छ के। एकचोटि त जुन प्लस माइनस जे आउँछ नि तिनीहरूलाई चाहिँ के भनिन्छ, अपरेटर भनिन्छ के। डिभाइड छ भनेपछि डिभाइडलाई अपरेटर होइन, हजुर त्यही प्लस माइनस त्यही हो, यहाँ त्यही भन्न खोजेको हो त। हामी पिडिएफमा हेरौँ है त। Operator as symbol that perform mathematical or logical operation on value or variable भनेको छ नि होइन, यो बुझ्नुभयो त सर अपरेटर भनेको? Okay, they help the computer process data to give meaningful result के, तिनीहरूले चाहिँ कम्प्युटरलाई प्रोसेस गर्छ होइन, data to give meaningful result होइन। प्लसले हामीलाई हेल्प गरिरहेको छ नि त होइन, त्यो सममा चाहिँ ए प्लस हामीले चाहिँ अघि एकचोटि त भिएस कोडमा नम्बर 1 is equal to 30 भन्यौँ, नम्बर 2 is equal to 40 भन्यौँ। अब हामीले sum is equal to number 1 plus number 2 भनेर समलाई प्रिन्ट गऱ्यौँ नि होइन, भनेपछि यो प्लस भनेको के रहेछ, अपरेटर रहेछ। अब यहाँ अपरेटर हो तिनीहरू है त। अनि यो नम्बर 1 र नम्बर 2 भनेको चाहिँ अपरेन्ट भन्छ है त कम्प्युटरको भाषामा वा हाम्रो भाषामा है त। अपरेन्ट, OPERANT है त। यहाँ छ डेफिनेसन छ है त, यहाँ हेर्नुहोस् है त, म बुझाइदिन्छु है त। त्यही 2 2 छ नि, एकचोटि भेराइबल यहाँ चाहिँ नम्बर 1 र नम्बर 2 जुन भेराइबल हामीले डिफाइन गरेका थियौँ नि त्यसलाई चाहिँ अपरेन्ट भनिन्छ है त। अनि यो पुरैलाई अपरेसन भनिन्छ ल, यो पुरैलाई अपरेसन भनिन्छ, बुझ्नुभयो त? यो अपरेसन के पुरै नै, पुरैलाई अपरेसन भनिन्छ। यो इक्वेसनको के इक्वेसन भन्नु न होइन, हजुरहरूले इक्वेसन भनेर पढ्नु भएको छ त? त्यो इक्वेसनलाई नै के भनिन्छ, अपरेसन भनिन्छ। यो क्लियर छ? हामी थ्योरीमा जाउँ है त, अझै क्लियर हुन्छ अब। ओके, यहाँ देख्नु भइरहेको छ कि टर्ममा अपरेन्ट भनेको the value on which operation is perform के अपरेसनमा पर्फर्म भएको। इन टू एक्जाम्पल हेर्नुहोस् त, यहाँ example in 2 plus 3 the number 2 and 3 are operand. 2 र 3 चाहिँ के भयो, अपरेन्ट भयो। यो क्लियर छ? ओके, अनि त्यसपछि यहाँ अपरेटर भनेको the symbol that tell what action perform between operand के, अब के एक्सन चाहिँ पर्फर्म हुन्छ भने प्लस माइनस होइन, डिभाइड इक्वल टु के हुनसक्छ नि त होइन, जे पनि हुनसक्छ नि त, सिम्बल भनेर बुझ्दा हुन्छ है त। यहाँ क्लियर छ त? अनि त्यसपछि अपरेसन भनेको the action or process perform using the operator of operand के, दुइटै यहाँ एक्सन युज भएको छ नि त। यहाँ यो चाहिँ अपरेटर भयो अनि यहाँ चाहिँ अपरेन्ट दुइटै युज भएकोलाई हामीले के भनिन्छ, अपरेसन भनिन्छ है त। अलिकति याद गर्न गाह्रो हुन्छ हो। ए हजुर भन्नुहोस्, सेयर गर्नुहोस्। हजुर हजुर भन्नुहोस्। अपरेटर अपरेसन भयो। ओके ठिक छ, हजुरहरूले त्यसै गरी सम्झिँदा हुन्छ है त, गाह्रो लाग्छ भने है त। ओके, आज अपरेसन त्यही यही बुझ्नुहोस् के यहाँ चाहिँ त्यही सिम्बल जुन युज हुन्छ त्यसलाई हामीले चाहिँ अपरेटर भनिन्छ है त। अनि त्यसपछि जुन हामीले भेराइबललाई यहाँ चाहिँ युज, हजुर त्यही हो। ओके, यहाँसम्म क्लियर छ है। अब मैले सोध्छु है त, यहाँ चाहिँ म एउटा अर्को बनाउँछु है त, जस्ट भन्नुहोस् है त, नम्बर 3 is equal to 40 भनेर बनाएँ र नम्बर 4 is equal to 60 भने, अनि यहाँ difference DIFFERENC difference is equal to number 4 minus number 3 भनेर गरेँ। अनि त्यसपछि मैले चाहिँ प्रिन्ट डिफ्रेन्स भनेर है त, RENC difference spelling रङ भयो त, DIFFERENC छ है त, स्पेलिङ त रङै छ है, त्यो पनि हेरौँ। ओके यहाँ म हजुरहरूलाई सोध्छु है त, यो नम्बर 1 र के अरे सरी नम्बर 4 र नम्बर 3 भनेको के हो हाम्रो अपरेन्ट, यो माइनस भनेको के हो अपरेटर, अनि यो पुरैलाई हामीले के भनिन्छ अपरेसन। डिफ्रेन्स, यो पुरै डिफ्रेन्सहरूलाई चाहिँ हामीले चाहिँ अपरेसन भनिन्छ। अनि यो नम्बर 4 र नम्बर 3लाई अपरेन्ट भनिन्छ र योलाई चाहिँ सिम्बललाई चाहिँ माइनसवाला सिम्बललाई हामीले के भनिन्छ अपरेटर भनिन्छ। बुझ्यो होइन? ओके, मैले प्रिन्ट गरिदिएँ है त, जस्ट प्रिन्ट गर्ने हाम्रो बानी बनाउनु पऱ्यो है। यहाँ त सिन्टेक्स इरर भनिदिएको छ, के भयो भन्दाखेरि चाहिँ एकचोटि त यहाँ ओके ठिक छ, यहाँ त्यस्तो इरर त छैन होइन, PRINT print. Okay, यहाँ चाहिँ यस्तो इक्वल टु यस्तो राख्यो भने नि सिन्टेक्स इरर भनिदिन्छ क्या है त। हामीले चाहिँ यसलाई चाहिँ राख्ने बानी बसाउनु पऱ्यो। कन्ट्रोल एस गरेर रन गरौँ है त। यहाँ है 70 र 20 आएको छ नि होइन। ओके, अब भनेको चाहिँ यो बुझ्नुभयो यति तिनवटा चिज त। ओके, अब यहाँ चाहिँ types of operator in Python के, पाइथनमा पनि धेरै प्रकारको अपरेटरहरू छ। आज हामी तिनवटा भ्यायो भने तिनवटा पढ्छौँ, दुईवटा भ्यायो जति भ्याउँछ त्यति गर्छौँ है त। एउटा भनेको अर्थमेटिक अपरेटर है त, यो जुन हामीले म्याथ युज गर्छौँ नि होइन, प्लस माइनसहरू हुन्छ नि होइन सर, त्यसलाई अर्थमेटिक अपरेटर भनिन्छ है त। अनि त्यसपछि कम्पेयर गर्ने के, कुन ठुलो सानो इक्वल टु बराबर छ कि छैन भनेर कम्पेयर रिलेसन देखाउनलाई के भनिन्छ कम्पेरिजन अर रिलेसनल अपरेटर के हो तिनीहरू त्यही नै हो। अब कि not equal to के, त्यो कम्पेरिजन अपरेटर यो जस्ट टाइपमा हो, हाम्रो पछि थ्योरी नै छ यसरी है त, एकौटा गरेर जान्छौँ है त। अनि त्यसो एसाइनमेन्ट अपरेटर भनेको चाहिँ एउटा भ्यालु अर्कोमा हालेर गरिदिने के, नम्बर 1 इक्वल टु 2 छ भनेपछि होइन, नम्बर 2 इक्वल टु 5 भनेपछि एसाइनमेन्ट अपरेटर भनिन्छ है त। इक्वेसन टाइपकोलाई चाहिँ एसाइनमेन्ट अपरेटर भनिन्छ। यो जस्ट अर्थमेटिक अपरेटरबाट छुट्टेको भाइ भनेर बुझ्दा हुन्छ है त। क्लियर छ यससँग? अब लोजिकल अपरेटर भनेको चाहिँ त्यो अर एन्ड एन्ड भन्ने हुन्छ, यो चाहिँ हामी भोलि बुझ्छौँ है त। जस्ट लोजिक गर्ने के, लोजिक गर्ने यसले चाहिँ है त। यहाँ क्लियर छ है। आइडेन्टिटी अपरेटर भनेको चाहिँ एन्ड अर एन्ड not भन्ने छ होइन, तिनीहरू आइडेन्टिटी अपरेटर है त। होइन, एन्ड र not in भन्ने छ के तिनीहरू, यो चाहिँ हामी भोलि बुझ्छौँ है त। अर्को भनेको चाहिँ मेम्बरसिप अपरेटर छ है। यो मेम्बरसिप भनेको चाहिँ मेम्बरसिप देखाउने के होइन है त। यहाँसम्म क्लियर? ट्रु फल्स चाहिँ आज हामी चेक कम्पेरिजन अपरेटरमा चेक गर्छौँ है त। यदि ऊ के अरे राम र श्यामको छ भनेपछि ट्रु कम्पेरिजन गरेर हामी निकाल्छौँ आज है त। ओके, यहाँसम्म क्लियर छ त? आज हामी त्यही अर्थमेटिक अपरेटर भनेको बुझ्छौँ, कम्पेरिजन अपरेटर भनेको बुझ्छौँ, एसाइनमेन्ट अपरेटर भनेको बुझ्छौँ। आज सजिलो मात्र बुझ्छौँ है त। हजुर त्यही नै हो। ओके, यहाँ देख्नु भइरहेको छ अर्थमेटिक अपरेटर भनेर। This operator भन्दा नि हुन्छ है। हामी जस्ट भनौँ this are use to perform basic arithmetic operation such as addition, subtraction, multiplication, division के, जुन हाम्रो म्याथमेटिकल क्यालकुलेसन गर्न युज हुन्छ नि होइन, त्यसलाई चाहिँ अर्थमेटिक अपरेटर भनिन्छ है त। यहाँ देख्नु भइरहेको सिम्बल, यो सिम्बल भनेको नै हामीले के भनेर बुझ्दा हुन्छ, अपरेटर भनेर बुझ्दा हुन्छ है त। अहिले चाहिँ यो अर्थमेटिक अपरेटर हो है त। क्लियर छ? ओके, सिम्बल यहाँ प्लस देख्नु भएको छ नि होइन। ओके, अनि यो इन्टिजर डिभिजन भनेको छ होइन, इन्टको मात्र आउने के डिभिजन भएको है त। अनि मोडुलस भनेको त्यही रिमाइन्डर आउने भनौँ न होइन।
अनि यहाँ एस्ट्रिक एस्ट्रिक भनेको अस्ति हामीले पावर निकाल्नको लागि नि युज गऱ्यौँ नि होइन। ओके, सुरुमा छ हाम्रो नेम, यहाँ चाहिँ देख्नु भइरहेको छ प्लस देख्नु भएको छ नि सुरुको। ओके, त्यसलाई के भनिन्छ? एडिसन भनिन्छ होइन। अनि त्यसलाई चाहिँ फर एडिङ, यसको डिस्क्रिप्सन छ फर एडिङ टु अपरेन्ट के, नम्बर 1 र नम्बर 2 अपरेन्टलाई जोड्नको लागि चाहिँ हामीले चाहिँ अघि युज गरेको थियौँ नि एडिसन, त्यही नै हो के। एड गर्नको लागि युज हुनेलाई के भनिन्छ? एडिसन अपरेटर के। प्लसलाई के भनिन्छ? ओके, त्यो अब माइनस भनेको सब्ट्र्याक्सन भइहाल्यो, त्यसले सब्ट्र्याक्टिङ गर्नको लागि युज हुन्छ। मल्टिप्लाई भनेको त्यो एस्ट्रिक भनेको मल्टिप्लिफिकेसन भयो होइन, त्यसलाई मल्टिप्लाई गर्नको लागि युज हुन्छ होइन। अनि त्यसपछि यो डिभिजन भनेको यो भइहाल्यो होइन, for dividing two operand divide गर्नको लागि युज हुन्छ। अनि त्यसपछि यो डबल डिभिजन छ नि होइन, इन्टिजर डिभिजन भन्छ होइन, divide and the return the integer value के, इन्टको भ्यालु मात्र आउँछ यसमा चाहिँ है त। अहिले गर्ने हामी कोडमा है त, त्यो यसले डिभाइड गर्दाखेरि चाहिँ इन्टको मात्र आउँछ, त्यो पछाडिको आउँदैन है त, त्यही बुझौँ है त। अनि मोडुलस भनेको रिमाइन्डर भने हजुरहरूले बुझ्नु भएको त, पछाडिको भ्यालु आउँछ, रिमाइन्डर फ्रम the division है त। ओके, अहिले हामी गरेर बुझ्छौँ है त। अनि यो एक्सपोनेन्सियल भनेको raise one operand to the power भनेर बुझौँ है त। ओके, हामी आफै गरौँ है त, यो सबै एकचोटि हुन्छ। अनि त्यसै कोडमा हेरौँ आउँदैन। मैले चाहिँ यहाँ ओके, यसलाई कमेन्ट गरिदिएँ मैले है त। ओके, केमा चाहिँ लेख्ने भन्नुभएको? Okay, difference, multiplication, subtraction and the addition are done with same mathematical method हैन, मेथड है त। ओके, मैले ओके है त। ओके, यहाँ हेरौँ है त। आज चाहिँ हामी चाहिँ सुरुमा हामीले इन्टिजर डिभिजनको कुरा छ है, इन्टिजर INTEGR integer division है त। ओके, हामीले चाहिँ नम्बर 1 इक्वल टु 30 भनेर राख्यौँ है त। अनि नम्बर 2 इक्वल टु मैले चाहिँ कति भन्दाखेरि चाहिँ कति राखौँ भन्नुहोस् त हजुरहरूकै चोइस, 70 है त। अब चाहिँ मैले चाहिँ त्यही गरेँ त, प्रिन्ट। ओके, पहिला त्यसलाई बनाउँ है हामी, रिजल्ट भनेको बनाउँ है त। रिजल्ट इक्वल टु, मैले ठुलो छ नम्बर 2 त्यही भएर त्यही गरेँ है त, डबल डिभिजन राखेँ है, नम्बर 1 जे राख्दा नि हुन्छ है। अनि मैले प्रिन्टमा रिजल्ट गरेँ है त, रिजल्ट। ओके, ठिक छ। ल, यहाँ क्लियर छ है। ओके, कन्ट्रोल एसमा यहाँ रिजल्ट चाहिँ 2 मात्र आएको छ, हेर्नु त। यहाँ पछाडि पोइन्टको हटेको छ, किनकि 70लाई डिभाइड हुन्छ त कहिले 30ले पोइन्टमा आउँछ नि त होइन। तर यहाँ चाहिँ हेर्नुहोस् त सर कति आएको छ एकचोटि। म यसलाई पहिला क्लियर गरिदिन्छु, क्लियर माथि आइसकेको छ त्यही पनि। अब चाहिँ यसलाई रन गरौँ है। के भनौँ यहाँ युजर टेम्प बनेछ एकचोटि। म यसलाई यस्तो फाइल इरर बनिदिन्छ कि कहिलेकाहीँ प्रोग्राम धेरै भएर। ओके, एक सेकेन्ड कुर्नुहोस् है, म यहाँ मिलाउँछु। ओके, कन्ट्रोल एस, अब रन गरौँ त। यहाँ चाहिँ 2 देख्नु भइरहेको छ। यदि हामीले चाहिँ यहाँ डिभाइड गर्ने हो भनेपछि कति आउँछ एकचोटि हेरौँ है त। होइन, त्यो यहाँ 2.30 पोइन्ट आउँथ्यो नि त होइन। हामीले डिभाइड गर्ने भने चाहिँ इन्टिजर डिभाइडमा चाहिँ पोइन्ट चाहिँ हटिन्छ के टूमा। हजुर, त्यही यहाँ हजुर हामीले डिभाइड गर्दाखेरि यहाँ यति आएको छ नि त होइन। तर अहिले चाहिँ डबल इन्टिजर डिभिजन गर्दाखेरि चाहिँ त्यो पछाडिको पोइन्ट हट्छ, डेसिमल हट्छ भनौँ न होइन।
कुनको ए यसैमा गर्ने हो? कति भन्नुहोस् त, नम्बर भन्नुहोस् हजुर। हजुर, 15। अनि नम्बर 2मा चाहिँ कति राख्ने हजुर? होइन, पोइन्टको हटाइदिने हो। ए त्यो हेर्न खोजेको। अनि नम्बर 2मा चाहिँ 17 होइन? ओके, यसले एन्सर कति दिँदो रहेछ हेरौँ है त। यहाँ चाहिँ 4 दिएको छ है त। त्यो गर्दैन, क्लियर छ है। अर्को भनेको त्यही भने अब हाम्रो मोडुलस भन्ने थियो नि, यो पर्सेन्टेजवाला के रिमाइन्डरवाला के, त्यो नि हेरौँ है त। ओके ठिक छ, हजुरको बुझाइ हस्, यति ठिक छ है। ओके, नम्बर 1 भनेको चाहिँ मैले चाहिँ 60 राख्थेँ होइन। अनि नम्बर 2 भनेको चाहिँ मैले चाहिँ कति भन्दाखेरि चाहिँ 17 राख्थेँ है त। अब रिमाइन्डर आउनु पऱ्यो नि त होइन यसको यस्तो क्वेसनमा। अब मैले रिजल्ट भनेर गर्दाखेरि चाहिँ नम्बर 1 यो मोड भन्छ है त्यसलाई, नम्बर 2। अब मैले प्रिन्ट रिजल्ट गर्छु है त, RESULT result. Okay, space दिउँ है त, यहाँ ठिक छ। ओके, अब हामी रन गरौँ है त। यहाँ कति आएको छ? 9 आएको छ है। रिमाइन्डर 9 रहन्छ त 17ले डिभाइड गर्दा त्यतिखेर होइन। 17 कति भन्नुहोस् त हजुर, 60 हुन जानको लागि कति हुन्छ? रिमाइन्डर 9 बस्छ के। ओके ठिक छ है। यहाँ यसले रिमाइन्डर दियो, बाँकी रहने के हजुर, त्यही रिमाइन्डर दिने भयो है त, सम्झिँदा हुन्छ रिमाइन्डर कति रहन्छ भनेर के। अब जसलाई हामीले चाहिँ अब 21लाई 2ले डिभाइड गर्दाखेरि कति रहन्छ भन्दाखेरि 1 रहन्छ नि त होइन। ओके, यसको हेरौँ है त, यहाँ 1 देखाएको छ हेर्नु त रिमाइन्डर, किनकि 21लाई 2ले डिभाइड जानको लागि 1 बाँकी रहन्छ नि त, 1 चाहिन्छ नि त होइन। यहाँ क्लियर छ त हजुरहरू? केमा? ओके, मैले यो इमेजमा बनाएको त्यही भएर म पछि नोटमा लेखिदिन्छु है त हजुरहरूलाई। Return the remainder from the division भनेको छ नि होइन, म त्यही राखिदिन्छु हुन्छ। अनि त्यसपछि अर्को भनेको एक्सपोनेन्सियल नै हेरौँ है त। एक्सपोनेन्सियल यहाँ नम्बर 1 भनेको चाहिँ 4 राखेँ मैले होइन, यहाँ इक्वल टु राखौँ है त, इक्वल टु पछि स्पेस दिउँ। नम्बर यस्तो हजुरले के हेर्नु पर्यो, हेर्नु भएन मोडुलस रिजल्ट हजुर 1 आयो, 2ले 21लाई डिभाइड गर्दा कति रहन्छ? 1 चाहियो नि त होइन। 21लाई डिभाइड हुनको लागि रिमाइन्डर भनेर बुझ्नु भएको छ हजुरले? Remainder only give clear छ है। अब एक्सपोनेन्सियलको बुझौँ है त। एक्सपोनेन्सियल भनेको चाहिँ डबल एस्ट्रिक है त। अब हजुर पर्सेन्टेज हजुर, अब नम्बर 3 इक्वल टु मैले कति एउटा 30 बनाएँ है त। अब नम्बर कति भन्दाखेरि चाहिँ NMBR number 4 equal to मैले चाहिँ 6 बनाएँ है त। अब यसको एक्सपोनेन्सियल कति हुँदो रहेछ है त? एक्सपोनेन्सियल भने त्यही पावर भनौँ है त, पावर राइज हुने के है। नम्बर 3को डबल एस्ट्रिक होइन, नम्बर 4। अब यसलाई प्रिन्ट गरेँ है त मैले एक्सपोनेन्सियललाई।
देख्नु भइरहेको छ। अब यहाँ पावर कति आएछ नि त होइन, त्यही पावर हो नि के, 30को पावर 6 भनेको त्यही त हो नि। हजुर त्यही नै हो, नम्बर 3को पावरमा हामीले चाहिँ त्यो राखेको हो के, यहाँ त्यही भनेको छ। नोटमा हेरौँ है त एकचोटि। त्यही exponential raise one operand to power of another के, एउटा ओपरेन्टमा अर्को पावर राखिदिने के, बुझ्नुभयो त? ओके, यहाँसँग हाम्रो अर्थमेटिक अपरेटर क्लियर छ। ओके, यहाँ त्यही एउटा एक्जाम्पल दिएको छ होइन। एक्जाम्पल 1मा चाहिँ हेर्नु त अर्थमेटिक अपरेटर भनेर होइन। This code perform and print the result of various arithmetic operation on number 1 and number 2 भनेको छ। अब नम्बर 3 पनि मान्न सकिन्छ होइन। यहाँ चाहिँ सुरुमा देख्नु भएको नम्बर 1 भनेको चाहिँ यहाँ चाहिँ कति मानेको छ, 10 मानेको छ के। नम्बर 2 भनेको चाहिँ कति मानेको छ, 3 मानेको छ। अब एडिसन भनेको के हो, number 1 plus number 2। Subtraction हो त्यही हो के। फ्लोर डिभिजन भनेको त्यही फ्लोर डिभिजन मानिदिएको छ यहाँ चाहिँ होइन। हामीले चाहिँ अघि त्यही इन्टिजर डिभिजन भनेर मानेको बुझेको छौँ है त। यहाँ त्यही मानेको हो कि एउटा होइन। Okay, number 1 divide by number 2 हो नि त, कति आउँछ भन्दा 3 आउँछ, किनकि 9 डिभाइड हुँदाखेरि 9 पोइन्ट के 3 पोइन्ट समथिङ आउँछ होइन, 10लाई 3ले डिभाइड गर्दाखेरि, त्यही भएर हामीले इन्टिजर डिभिजनमा 3 आउँछ है त। यहाँ क्लियर छ? त्यो इन्टिजरमा चाहिँ इन्टिजर डिभिजनमा चाहिँ त्यो पोइन्ट पछाडि हटाइदिन्छ भन्ने बुझौँ, क्लियर छ? अनि मोडुलसमा चाहिँ त्यो रिमाइन्डर कति बाँकी रहन्छ के। अनि त्यसपछि एक्सपोनेन्सियल भनेको चाहिँ त्यो पावर राइज हुने के। अब नम्बर 1को 10को पावर 3 भइदिन्छ के। त्यही 10को पावरमा अब 3 भएको भनेर यहाँ देखाएको छ के, त्यही बुझौँ है त। ओके, यहाँसँग हाम्रो अर्थमेटिक अपरेटर सक्यो है त। ओके, हाम्रो अब कम्पेरिजन अपरेटर भन्ने छ के, कम्पेरिजन अपरेटर यो हेरौँ है त। यहाँ देख्नु भइरहेको छ प्रकाश सर हजुरले, this are use to compare two value के, दुईवटा भ्यालुलाई कम्पेयर गरेर ट्रु अर फल्स दिनलाई नै के भनिन्छ, कम्पेयर अपरेटर। एउटा हामीले चाहिँ कम्पेयर गर्छौँ नि होइन, यो स्टक राम्रो कि त्यो स्टक राम्रो भनेर होइन, अनि हामीले सेलेक्सन गर्छौँ नि कम्पेयर गरेर, त्यसै हामी स्टक बाई गर्छौँ त। त्यही कम्पेरिजन भनौँ न होइन, comparison operator, this are use to compare two value है त। यहाँ चाहिँ सिम्बल चाहिँ के के हुँदो रहेछ है त कम्पेरिजन अपरेटरमा। हाम्रो चाहिँ नेम भनेर यहाँ देख्नु भइरहेको छ इक्वल। हामीले चाहिँ जब पनि प्रोग्रामिङमा जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा सी होस् जाभा होस् अब जाभा स्क्रिप्ट होस् होइन, त्यहाँ इक्वल टु भनेको हामीले सधैँ डबल इक्वल टु लेख्नुपर्छ है त। हामीले डाइरेक्ट इक्वल टु लेख्न पाउँदैनौँ कम्पेयर गर्दाखेरि के, अरू बेला त पायो होइन, जब कम्पेयर गर्छौँ तब चाहिँ हामीले double equal to symbol use गर्नुपर्छ है त। यो एउटा कुरा बुझ्नुभयो त? ओके, यहाँ हेर्नु होइन, कम्पेयर गर्न पर्यो भने यदि चाहिँ के हामीले दुईवटा भ्यालुलाई कम्पेयर गर्न पर्यो भने चाहिँ हामीले चाहिँ होइन, यो नम्बर 1 र नम्बर 2लाई कम्पेयर गर्दाखेरि यो क्लियर छ। त्यही यहाँ फर्स्टमा डबल इक्वल टु देख्नु भएको नि सिम्बल, त्यसको नाम भनेको इक्वल हो। Check if the value of two operand are equal के, दुईवटा अपरेटर इक्वल छ कि छैन भने चेक गर्छ यसले चाहिँ है त। हजुर, इक्वल भयो भने ट्रु दिन्छ, इक्वल भएन भने के दिन्छ, फल्स दिन्छ। अहिले हामी गर्छौँ है त। ओके, यहाँ सेकेन्डमा देख्नु भएको छ, यसलाई चाहिँ not equal to भन्छ है त। यो चाहिँ सम्झिनु पर्यो है त, सबै प्रोग्रामिङमा एउटै हो। त्यही यो चाहिँ देख्नु भइरहेको वानमा जुन छ नि, सिफ्ट वानमा लेख्छौँ नि हामीले, एक्सक्लामेटरी इक्वल टु लेख्यौँ भने यसलाई के भनिन्छ, not equal to भनेर कम्पेरिजन गर्दाखेरि के। Check if the value of two operand are not equal के, दुईवटा भ्यालु, दुईवटा अपरेन्टको भ्यालु चाहिँ इक्वल छ कि छैन नट भनेर चाहिँ हामीले चेक गर्दाखेरि चाहिँ यो युज गर्छौँ है त, not equal टुको साइन हो है त। इक्वलको साइन के हो बुझ्यौँ हामीले। ओके, हामी एकचोटि यो दुईवटाको चाहिँ हेरौँ न, एउटा प्रोग्राममा गएर हुन्छ कि एकैचोटि लास्टमा हेर्ने सबैको। ग्रेटर देन र लेस देन बुझिहालिन्छ होइन। ग्रेटर देन भनेको check if the value of left operand is greater than right operand के, लेफ्ट अपरेन्ट चाहिँ राइट अपरेन्टको भन्दा ठुलो छ भनेर हामीले चेक गर्नको लागि चाहिँ ग्रेटर देनको सिम्बल युज गर्छौँ। लेस देनको पनि त्यही हो, check the if the value of left operand is less than right operand के। अब यो greater than or equal to के, अब इक्वल टु हुन पनि सक्छ, ठुलो हुन पनि सक्छ के। अब हामीले लेस देन इक्वल टु पनि राख्न सक्छौँ है त। ग्रेटर अर इक्वल चाहिँ अलिक कन्फ्युज भएको हो लास्टको। Check if the value of left operand is greater than equal to the right operand भनेको छ। यो डिस्क्रिप्सन नहेर्दा नि हुन्छ, यो बुझेपछि होइन। त्यो नि हुन्छ, लेस अर इक्वल बनाउँदा जति नै हुन्छ है त। ओके, कन्ट्रोल पिडिएफ बनाउनु पर्ने, यो अलिकति सिफ्ट भयो। अब भनेको हामी यहाँ स्क्रिनमा जान्छौँ है त। यसलाई म अहिले कमेन्ट गरिदिउँ कि के गरौँ? ओके, अब हामी चाहिँ सबै कम्पेरिजन अपरेटरको काम गर्छौँ है त। हो, ठिक हो सर। हामीले नम्बर 1 भनेको चाहिँ यहाँ त्यही 30 राख्थ्यौँ है त सर। अब नम्बर 2 इक्वल टु कति राख्थ्यौँ? 40 राख्थ्यौँ है त। अब हामीले रिजल्ट भनेको ठाउँमा चाहिँ के राख्नु पऱ्यो भने रिजल्ट इक्वल टु, हामीले सधैँ त्यो भेराइबल त यस्तै गरेर लेख्ने है त सर। तर हामीले यहाँ लेख्दाखेरि चाहिँ अब के लेख्नु पऱ्यो, डबल इक्वल लेख्नु पऱ्यो। यसको कम्पेयर गर्नु लाग्यो नि त हामीले होइन। नम्बर 2सँग बराबर छ कि छैन है त। यहाँ स्पेस टू नम्बर 2 यहाँ देख्नु भइरह हामीले जस्तै number 1 equal to double equal to number 2 गरेको के, जस्ट कम्पेयर गरेको है त। अब हामीले प्रिन्टलाई रिजल्ट गऱ्यौँ भने के आउला रिजल्ट भन्नुहोस् त। एकचोटि हेर्नुहोस् है त। नम्बर 1 30 छ, नम्बर 2 40 छ। यसको रिजल्ट के आउला भन्नुहोस् त? ट्रु आउला कि ओके, एकचोटि हेरौँ है त। यहाँ चाहिँ फल्स आएको छ, देख्नुभयो? त्यो बुलेनको हो कि कन्सेप्ट, बुलेनको कहाँ युज हुन्छ भनेर अस्ति सोच्नु भएको थियो नि, यहाँ युज भयो नि त होइन बुलेनको कम्पेयर गर्दाखेरि। अब म यहाँ 30 राख्दै हेरौँ है त के हुँदो रहेछ है त। अब यसको के आउला रिजल्ट भन्नुहोस् त? ट्रु आउनुपर्छ। यहाँ के आएको छ? ट्रु आएको छ। ए, यो बुझ्नुभयो है त। अब हामी ओके, म यहाँ यसलाई भनिदिन्छु है त। यो चाहिँ इक्वल टु एक्जाम्पल होइन, ट्रु रिजल्ट भनौँ होइन। It gives TR true result, okay, RESLT result, okay. त्यो गोकर्ण, ओके, दुइटा राखिदिने। ओके, म त्यही कपी गरिदिएँ त। मैले यो गोकर्ण सरको लागि मैले राखिदिएको है म। ओके, हजुर भिडियो हेर्नुहुन्छ। ओके, के सर यसको बढाउनु पर्यो? ओके, हो, एकचोटि त यतिको कि अझै यति बढाइदिउँ यो त। ओके, यहाँ देख्नु भइरहेको छ। अहिले चाहिँ नम्बर 1 इक्वल टु 30 छ, नम्बर 2 इक्वल टु 40। अहिले चाहिँ स्क्रिन बढ्यो नि त होइन। अब यसले हाम्रो रिजल्ट के दिन्छ, फल्स दिन्छ भनेर मैले यहाँ राखिदिएको छु है त। ओके, कन्ट्रोल एस गरेर मैले रन गरेँ, यहाँ के दिएको छ, फल्स। अहिले नै है यो चाहिँ मजा आयो के, ठुलो स्क्रिनमा आयो नि त होइन। म त्यो हो ए भनेपछि काम रहेनछ। ल अबदेखि यही गरौँ है त। ए त्यो ठिक छ, हामी यो प्रब्लम सल्भ गर्छौँ। आज मैले च्याटजिपिटीलाई सोधेको थिएँ कि भिडियो कस्तो छ, बुझेको छ कि होइन भनेर, मेरो लिङ्क दिएर होइन, ठिकै छ भनेको थियो कि। ओके, अर्को हेरौँ है त। अब हामी not equal to काम गरौँ है त। यो हामीले इक्वल टु काम गऱ्यौँ है भनेको छ, खाउँला नि त होइन। ओके, इक्वल टु होइन, मैले इक्वल टु भनेर हामीले काम गऱ्यो भनेर इक्वल टु राखिदिएको कि। अब हामीले हजुर अब चाहिँ हामी चाहिँ not equal to काम गर्छौँ है त। लेखेको त कन्फ्युज भएको त छैन होला नि, मैले बुझाउनको लागि लेख्दा। Okay, number 1 equal to मैले चाहिँ कति लेख्थेँ भन्दाखेरि चाहिँ 30 राख्थेँ। ओके होइन 35, एउटै नम्बर कति राख्ने, 35 राख्थेँ है त। अनि त्यसपछि नम्बर 2 इक्वल टु कति भन्दाखेरि चाहिँ 50 राख्थेँ है त। एकचोटि स्पेस नै दिउँ है त, स्पेस दिए चाहिँ राम्रो हुन्छ। ओके, अनि त्यसपछि मैले चाहिँ रिजल्ट भनेर राख्थेँ नम्बर 1। अब हाम्रो 1 निधि छ नि यो, हजुरले एक्सक्लेमेटरी भन्नुभएको छ नि, नम्बर 2 है त। अब रिजल्ट के आउँदो रहेछ है त, माथिको कमेन्ट गरिदिँदा हुन्छ। ओके, यहाँ देख्नु भइरहेको छ, मैले कन्ट्रोल एस गरेर रन गरेँ है त। यहाँ चाहिँ ट्रु रिजल्ट आएको छ नि त यो, किनकि 35 र 50 इक्वल होइन नि त होइन। अब मैले यहाँ चाहिँ होइन 50 50 इक्वल होइन भनेर हामीले टेस्ट गरेर हो नि त, कम्पेयर गरेर हो नि त होइन। ओके ओके ओके, हजुरकै choice. Okay okay, it gives FALC false, के अरे ट्रु रिजल्ट, ट्रु दिएको हो नि त, true result. Okay, RESULT result. अब चाहिँ it gives FALSE false RESULT result. Okay, number 1 भनेको चाहिँ 90 राख्थौँ है। अनि त्यसपछि यो इरो त हुँदैन नि, त्यही पनि कुनै कुनै बेला इरो देखाइदिन्छ कि। नम्बर 2 इक्वल टु 90 है त। ओके 90। अब रिजल्ट भनेको चाहिँ number 1 not equal to number 2 है त। अब चाहिँ यहाँ चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ अब चाहिँ हामी रिजल्ट, अब यसको के आउला भन्नुहोस् त, किनकि फल्स हाम्रो यो दुइटा इक्वल छ, हामीले not equal to check गरे भने त, कम्पेयर गरे भने त है त। यहाँ फल्स देख्नुभयो, माथिको ट्रु तलको फल्स। यहाँ प्रकाश सर क्लियर हुनुहुन्छ हजुर यहाँ? ओके, अब हामी ग्रेटर देनको पनि टेस्ट गरौँ है त, जस हामी कम्पेयर गर्ने हो है त। अब मजा आइरहेछ कम्पेयर गर्न। यति के ओके, हामी यहाँ राख्ने त ग्रेटर देन, ग्रेटर देन यसमा मैले नम्बर 1 भनेको चाहिँ ओके 87 राख्थेँ, नम्बर 2 भनेको चाहिँ मैले चाहिँ 99 राख्थेँ। अब यसो रिजल्टै राखौँ है, हामी रिजल्ट हेर्ने हो नि त होइन, ग्रेटर देन राख्दा नि हुन्छ, केही फरक पर्दैन। नम्बर 1 अब ग्रेटर देन कता छ यो, एकचोटि यो ग्रेटर देन होइन, एकचोटि हेरौँ है त के आउँछ, रिजल्टमा हेर्नुपर्छ। यसको रिजल्ट के आउला, यहाँ फल्स आएको छ है। यो दुइटाको माथिको कमेन्ट गर्दैमा क्लियर हुन्छ। कुनलाई, यसलाई? ओके ओके, यो क्लियर भयो त प्रकाश सर हजुरले? ओके, अब मैले एउटा फेरि कपी कता फेरि कन्ट्रोल सी नै गर्नु पऱ्यो, हाइड भएछ कि, कन्ट्रोल सी गरेँ है। Okay, control भी। ओके, मैले चाहिँ यसलाई चेन्ज हानिदिएँ है त। ओके, ग्रेटर देनकै कुरा गरेर त्यही भएर। ओके ठिक छ, ठिक। ओके, मैले यसमा कुन नम्बर राख्नु पऱ्यो भन्नुहोस् त? मैले चाहिँ यसमा चाहिँ अब के गरेँ भन्दा 100 राख्थेँ है त। ओके, हजुरको चोइस। अब यसमा रिजल्ट के आउला, ट्रु आउला नि त होइन। यहाँ ट्रु आएको देख्नुभयो, माथिको फल्स तलको ट्रु। यहाँसम्म क्लियर छ, ग्रेटर देनको क्लियर भयो त? ओके, अब भनेको हाम्रो, म पानी खान्छु है।
बोल्दै बोल्दै है त। भनेको लेस देन चाहियो है त। अब मैले नम्बर 1 भनेको चाहिँ कति भन्दाखेरि चाहिँ 78 राखिदिएँ है त, मैले स्पेस दिनु पऱ्यो है त। अनि त्यसपछि नम्बर 2 भनेको चाहिँ मैले कति राख्न पऱ्यो हजुर भन्नुहोस् त, 70 राखिदिएँ है त। अब मैले रिजल्टमा चाहिँ ओके है त, RESULT result equal to number 1 के लेस देन नम्बर 2। अब चाहिँ मैले प्रिन्ट यसको रिजल्ट हेरेँ भने के होला है त, यहाँ देख्नु भइरहेको। अब यसको रिजल्ट के होला, नम्बर 1 चाहिँ नम्बर 2 भन्दा सानो छ भनेको फल्स। यसको भन्नुहोस् अब चाहिँ के होला, फल्स आउँछ है, म त्यही भएर हजुरले सोधेको। यहाँ चाहिँ फल्स आएको छ नि, देख्नुभयो। ओके, अब फेरि हामी चाहिँ यसमै कपी गरौँ है त यसलाई नै। ओके, म कन्ट्रोल सी गर्छु, कन्ट्रोल सी गरेँ होइन, कन्ट्रोल बी। ओके, यहाँ चाहिँ मैले चाहिँ के राख्थेँ भन्दाखेरि चाहिँ 69 राख्थेँ है त, 65 राख्थेँ। अब के आउला यसको रिजल्ट, ट्रु। ओके, यहाँ ट्रु आएको देख्नुभयो, यहाँसम्म क्लियर छ। अब greater than or equal to है त, हामीले लेस देन नि भयो, अनि त्यसपछि ग्रेटर नि भयो होइन, अनि त्यसपछि not equal to नि भयो, इक्वल टु नि भयो। अब हाम्रो दुईवटा बाँकी छ है त, दुईवटा वा एउटा, एउटा छ त दुइटै गरौँ है त। अब भनेको हाम्रो के छ, ग्रेटर अर इक्वल टु है, GRATER greater or equal to, यो देख्नु भइरहेको छ। नम्बर 1 भनेको चाहिँ कति, मैले चाहिँ नम्बर 1 भनेको 10 राख्थौँ है त। अनि नम्बर 2 भनेको भन्नुहोस् त कति राख्थौँ, 11 राख्थौँ है त। ओके, रिजल्ट भनेको हामीले के राख्नु पर्यो, रिजल्ट भनेको ग्रेटर अर इक्वल टु राख्नु पर्यो भनेपछि number 1 greater or equal to है त, greater or equal to number 2 है त। अब यसको रिजल्ट के आउँदो रहेछ है त, हेरौँ है। RESULT result हेर्दाखेरि यसको यहाँ फल्स आएको देख्नुभयो। ओके, हामीलाई फेरि एउटा यसलाई कपी गरेँ है त मैले, कन्ट्रोल सी गरेँ, अनि त्यसपछि भनेको म चाहिँ यहाँ यस्तो राख्थेँ त, it give result माथि भन्दा यहाँ लेख्न better, it give result false है। ओके, अनि त्यसपछि भनेको मैले एउटा स्पेस दिएर यहाँ चाहिँ कपी गरिदिएँ। अब मैले चाहिँ यहाँ चाहिँ के राख्थेँ भन्दाखेरि चाहिँ 10 राख्थेँ है त, इक्वल टु वा ग्रेटर भयो भने के आउँदो रहेछ, ओके 14 नै राख्थेँ है त। यहाँ तल कति 11 है त। ओके, ट्रु आउँछ, ट्रु आउँछ, किनकि ग्रेटर वा इक्वल टु दुइटै भयो भने यहाँ 11 भयो भने ट्रु नै आउँछ है त। त्यो ओके, यो क्लियर छ त, यहाँ ट्रु नै आएको छ। ओके, अब अर्को नि गर्नु पर्ला र म पर्दैन जस्तो लाग्यो। ओके, यतिसँग क्लियर भयो भने त आज हामी हजुर कसलाई 4, ओके त्यही राख्दै एउटै रिजल्ट आउँछ है, हाम्रो ट्रु नै रिजल्ट आएको छ, यहाँसम्म क्लियर छ है। ओके, अब भनेको हामी अर्को टाइप नै हेरौँ है त। अब भनेको एसाइनमेन्ट अपरेटर आजको लास्ट टपिक छ, त्यसपछि सक्यो, यस्तै तरिकाको छ है त। हुन्छ, यो नि गर्ने हो। त्यही एसाइनमेन्ट अपरेटर भनेको चाहिँ जस अब एउटा यहाँ एक्जाम्पल दिएको रहेछ, त्यही हेरौँ है त एकचोटि एक्जाम्पल के गरेर छ है त। ओके, यहाँ चाहिँ एक्जाम्पल 2 मा चाहिँ कम्पेरिजन अपरेटर छ। This code perform and print the result of various comparison operation on number 1 and number 2 भनेको छ है त। सुरुमा नम्बर 1 र नम्बर 2 लिएको छ है। अनि यहाँ चाहिँ जस्ट हामीले चाहिँ रिजल्ट भनेर मानेको थियौँ, तर यहाँ चाहिँ इक्वल भनेर मानेको छ। हेर्नु त, इक्वल भनेको number 1 double equal to same गरेको छ है, त्यही सेम गरेको हो कि होइन हामीले गरेकै अघि। अनि त्यसो जस्ट यसले प्रिन्ट गरेको छ त्यही एफ फर्मेटिङ युज गरेर होइन, जस्ट त्यही गरेको है त, रिजल्ट त्यही नै आउँछ है त सर। यो क्लियर भयो त? त्यही फर्मेटिङ युज गरेर भित्र number 1 number 2 equal to भनेर देखाएको के, हामी गरिहाल्ने हो र यो होइन, म अहिले गरिदिन्छु, त्यस्तो गाह्रो होइन। यसले चाहिँ यो गरेको के, यो यहाँ देख्नु भइरहेको छ। मैले चाहिँ त्यो प्रिन्ट गरेँ होइन, यहाँ फर्मेटिङ एप युज गर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि चाहिँ के अरू भन्छ के ग्रेटर यो के हो, ग्रेटर अर इक्वल टु होइन। अब ग्रेटर अर GRATER greater यस्तो गरौँ, अर इक्वल इक्वल भनेर यो गऱ्यो। अनि त्यसपछि सुरुमा चाहिँ हामीले जब सबै यो भेरिएबल युज गर्दा केमा लेख्नुपर्छ, यो कर्ली ब्राकेटमा लेख्नुपर्छ है त। त्यो प्रिन्टमा लेख्दाखेरि नम्बर वान। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ग्रेटर अर इक्वल टु होइन, जस्तै यो जे लेख्दा नि हुन्छ है त, यहाँभित्र त्यो रातोमा लेखाएको छ नि होइन पिङ्क कलरको, त्यो केही परेन है त। त्यहाँ मैले हजुरलाई बुझाइदिनुलाई त त्यहाँ कम्प्लेक्स बनाएको है, हामीले चाहिँ त्यस्तो कम्प्लेक्स बुझ्नु भएन। It's true or false है त, त्यसको लागि चाहिँ हामीले चाहिँ रिजल्ट यहाँ देख्नु भइरहेको छ, यो ल्याङ्ग्वेजमा लेखेको है त, त्यही बुझ्दा हुन्छ है। यहाँ चाहिँ greater or equal to 14 greater or equal to 11 is true भनेर आएको छ नि। हाम्रो ल्याङ्ग्वेज आउनको लागि चाहिँ हामीले अघि जस्तो त्यसको ट्रु अर फल्स निकाले, तर हामीले ल्याङ्ग्वेजमा लेख्न मन लाग्यो भने चाहिँ त्यो फ्लोटेसन युज गरेर लेख्ने है त। हजुरले क्लियर भयो त? 14 greater or equal to 11 is true, त्यही जुन टाइपको गर्दा नि भयो, हजुरलाई जुन मनपर्छ होइन त्यही गर्दा भयो। त्यही बुझ्नु पऱ्यो कि प्रिन्टको भित्र हामीले त्यो भेराइबललाई डिफाइन गर्दाखेरि चाहिँ कर्ली ब्राकेटा गर्छौँ है त। ओके, यहाँ क्लियर छ त प्रकाश सर हजुर? ओके, यहाँ त्यही गरेको हेर्नु त। अब यहाँ त्यही number 1 double equal to number 2 is equal भने त्यही रिजल्ट एकुरेट त्यही राम्रो फर्मेटिङमा गरेको है त। अरू केही छ त यहाँ?